नेपाल र भारतको सीमावर्ती क्षेत्रहरूमा नीलगाई र किसान बीचको द्वन्द्व बढ्दो क्रममा छ र यो समस्या नेपालको तराई क्षेत्रमा पनि बिस्तारै देखिन थालेको छ। यसलाई समाधान गर्नका लागि केही उपायहरू अपनाउन सकिन्छ, जसले नीलगाई र किसान दुवैलाई फाइदा पुर्याउन सक्छ। 1. वासस्थानको संरक्षण र विस्तार। नीलगाईको प्राकृतिक वासस्थान मासिँदै जाँदा तिनीहरू खाद्यान्नको खोजीमा बस्तीतिर पस्ने गर्छन्। यसलाई रोक्नका लागि वन क्षेत्रको संरक्षण र विस्तार गर्नुपर्छ। वन विभागले नीलगाईका लागि विशेष आरक्षित क्षेत्रहरू बनाउन सक्छ, जहाँ उनीहरूलाई आवश्यक घाँस, पानी र सुरक्षित वासस्थान उपलब्ध गराइएको होस्। यसो गर्दा नीलगाईहरू बालीनाली मास्न बस्तीतिर जाने सम्भावना कम हुन्छ। 2. जैविक बार र वैकल्पिक खेती प्रणाली। किसानहरूले आफ्नो खेतबारीलाई नीलगाईबाट जोगाउनका लागि काँडेतार वा जैविक बार लगाउन सक्छन्। साथै नीलगाईले मन नपराउने बालीहरू जस्तै तोरी, लसुन, प्याज वा केही औषधीय जडीबुटीहरू पनि रोप्न सकिन्छ। यस्ता बालीहरूले नीलगाईलाई खेतबारीबाट टाढा राख्न मद्दत गर्छन्। 4. जनचेतना र सामुदायिक सहभागिता। नीलगाईलाई मार्नुको साटो उनीहरूबाट कसरी जोगिने भन्ने विषयमा किसानहरूलाई जानकारी दिनुपर्छ। स्थानीय समुदायको सहभागितामा कार्यशाला र गोष्ठीहरू आयोजना गर्न सकिन्छ। यसले किसानहरूलाई वन्यजन्तु संरक्षणको महत्त्वबारे बुझाउन र नीलगाईबाट हुने क्षतिको रोकथामका उपायहरू सिकाउन मद्दत गर्छ। साथै सामुदायिक वनका सदस्यहरूलाई यस्ता द्वन्द्व व्यवस्थापनका लागि विशेष तालिम दिन सकिन्छ। 5. वैज्ञानिक अध्ययन र व्यवस्थापन। नीलगाईको संख्या, बसाइसराई गर्ने ढाँचा र आहाराबारे वैज्ञानिक अध्ययन गर्नुपर्छ। यसबाट प्राप्त तथ्याङ्कका आधारमा वैज्ञानिक व्यवस्थापन योजना बनाउन सकिन्छ। आवश्यकता अनुसार नीलगाईको संख्या नियन्त्रण गर्नका लागि स्थानान्तरण वा अन्य वैज्ञानिक विधिहरू अपनाउन सकिन्छ। यी उपायहरूलाई एकीकृत रूपमा कार्यान्वयन गर्न सकेमा नेपालको तराई क्षेत्रमा बढ्दो नीलगाई र किसानबीचको द्वन्द्वलाई कम गर्न सकिन्छ। यसका लागि वन कार्यालय, संरक्षित क्षेत्रका कार्यालय, वन उपभोक्ता समूह, स्थानीय तह, किसान र संरक्षणकर्मीहरूबीचको समन्वय महत्त्वपूर्ण हुन्छ। प्रस्तुत भिडियो उदयपुर जिल्लाको कटारीस्थित सिसाघारी सिमसार सामुदायिक वनमा रहेको वन्यजन्तु उद्धार, उपचार तथा पुनर्स्थापना केन्द्रमा तुहुरा नीलगाईहरूलाई हुर्काइरहेको अवस्थामा लिइएको हो। तपाईहरूलाई यी वन्यजन्तु हेर्न मन छ भने कृपया उक्त सामुदायिक वनमा जानुहोला। धन्यवाद।